आदरणीय मित्र, आज म फेरि तपाईको साथमा परमेश्वरको वचन लिएर आएको छु र आजको वचनबाट आज हामी हेर्नेछौँ। विशेष गरी प्रिय मित्र, आज धेरै महत्त्वपूर्ण विषयको बारेमा हेर्न जाँदैछौँ र तपाईहरूले पनि ध्यान दिएर सुन्नुहोला कि यो हाम्रो जीवनमा अति नै नसिकी नहुने, नजानी नहुने र कहिल्यै पनि गल्ती गर्न नहुने तीनटा विषयको बारेमा आज म तपाईहरूलाई बताउन चाहन्छु। र खास गरी हाम्रो जीवनमा सबभन्दा पहिलो भूमिका भनेकै सङ्गतबाट चाहिँ सुरु हुन्छ। किनभने तपाईँले र मैले जीवनमा यदि असल व्यक्तिसँग सङ्गत गर्यौं भने चाहिँ हाम्रो जीवन असलै हुन्छ। यदि हामीले खराब व्यक्तिसँग सङ्गत गर्यौं भने हाम्रो जीवन चाहिँ खराबै हुन्छ। त्यसै कारणले हामीले जहिले पनि हामीसँग सङ्गत गर्ने व्यक्ति कि असल हुनुपर्दछ र गुरु पनि असल हुनुपर्दछ। र यदि हामीले जीवनमा एकदमै विचार पुर्याएर, होस पुर्याएर, परमेश्वरसँग प्रार्थना गरेर जीवनमा चाहिँ हामीले धेरै प्रभुसँग समय बिताएर चाहिँ अति नै होसियार पूर्वक गर्नुपर्ने काम अर्को चाहिँ एउटा विवाह हो। यसै कारण यदि हाम्रो जीवनमा असल गुरु हाम्रो जीवनमा आउनुभयो अथवा असल सङ्गत गर्ने व्यक्ति यदि हाम्रो जीवनमा चाहिँ भए अथवा असल श्रीमती यदि हाम्रो जीवनमा भए भने, यी तीनटा कुरा यदि हाम्रो जीवनमा असल भयो भने तपाईँ र मेरो जीवन आशिषै आशिषले भरिनेछ र निरन्तर हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ। त यसरी हामीले जीवनमा अति नै मिस्टेक गर्न नहुने कुरा चाहिँ सङ्गत हो। आज हामीले हेर्ने गर्छौँ, धेरै हाम्रा छोराछोरीहरू र धेरै अरू मानिसहरू चाहिँ गलत साथी सङ्गतले गरेर कति मानिसहरू चाहिँ बिग्रिएका छन् र गलत गुरुको फेला परेर कति चेलाहरू पनि बिग्रिएका छन्। यसै कारण तपाईँ र मेरो जीवनमा असल सङ्गत गर्ने व्यक्ति हुनुपर्दछ र हामीलाई सिकाउने र बुझाउने सबै कुरा गर्न सिकाउने पनि हाम्रो असलै गुरु यदि तपाईँ र मेरो जीवनमा हुन सक्यो भने निरन्तर तपाईँ र म अगाडि बढ्न सक्छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु कि जहिले पनि असल गुरुहरूले तपाईँलाई र मलाई निरन्तर माथि आउनको लागि हात समातेर चाहिँ तान्नुहुन्छ र निरन्तर हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ। तर यदि हाम्रो जीवनमा गलत गुरु र गलत सङ्गत भएको व्यक्ति यदि पर्यो भने उनीहरूले निरन्तर तपाईँलाई र मलाई अगाडि बढ्न दिँदैनन्। यदि हामी अगाडि बढ्यौँ भने उनीहरूले पछाडिबाट खुट्टा तान्ने काम निरन्तर गरिरहन्छन्। त असल गुरुले जहिले पनि तपाईँलाई र मलाई हात समातेर अगाडि तान्नुहुन्छ भने खराब गुरुले जहिले पनि हामी अगाडि बढ्छ भनेर पछाडिबाट खुट्टा तानिरहेका हुन्छन्। यसै कारणले तपाईँले र मैले जीवनमा एकदमै होसियार पुर्याएर असल व्यक्तिहरूको मात्रै सङ्गत गर्नुपर्दछ र यदि हामीले असल व्यक्तिहरूको सङ्गतको साथसाथै हामीले असल गुरुको पनि सङ्गत गर्नुपर्दछ, अनि मात्रै हाम्रो जीवन फल्दो फुल्दो भएर अगाडि चाहिँ बढ्न सक्छ। प्रिय मित्र, यसै कारण यो तीन चारवटा कुरामा तपाईँले र मैले जीवनमा सधैँभरि एकदमै विचार पुर्याउने कुरा चाहिँ यिनै हुन्। यसकारण म तपाईँलाई बताउन चाहन्छु कि एउटा असल मान्छेको सङ्गतले मान्छेको जीवन कस्तो हुन्छ र खराब सङ्गतले मान्छेको जीवन चाहिँ कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। केही समय अगाडि मैले एउटा घटना पढेको थिएँ, त्यो अल्बर्ट आइन्स्टाइनको, कि अल्बर्ट आइन्स्टाइन एउटा चाहिँ असल वैज्ञानिक थिए र विश्व प्रसिद्ध वैज्ञानिक थिए, तर उनको साथमा एउटा अनपढ ड्राइभर थियो र निरन्तर उनी एउटा असल वक्ता थिए। जहाँ जहाँ आफ्नो कुराहरू बताउन चाहन्थे त्यहाँ त्यहाँ ड्राइभर उनको साथसाथै हिँड्ने गर्दथ्यो। वक्ताको रूपमा धेरै हजारौं लाखौं मानिसको बीचमा जब अल्बर्ट आइन्स्टाइन बोल्थे तब ड्राइभरले पनि उनको कुराहरू चाहिँ ध्यानसित सुनेर बुझ्ने गर्थ्यो। अनि त्यसो गर्दा गर्दा जहाँ जहाँ उनी चाहिँ आफ्नो कुराहरू बताउन जान्थे त्यहाँ त्यहाँ ड्राइभर पनि सँगसँगै जान्थ्यो र उनको कुरो ध्यानसित सुन्थ्यो। तर ड्राइभर थियो एउटा अनपढ, नपढेको। अनि यसै कारण एक दिन चाहिँ अचानक अल्बर्ट आइन्स्टाइन चाहिँ अनि बिरामी परे। बिरामी परेपछि एउटा इमर्जेन्सी मिटिङमा उन चाहिँ नगै नहुने थियो, तर त्यहाँ चाहिँ जानै नसक्ने अवस्था जब अल्बर्ट आइन्स्टाइनको भयो तब ड्राइभरलाई उनले चाहिँ भने, के गर्ने होला, हामी त्यहाँ जानुपर्ने थियो, आज हामी जान नसक्ने भयौँ, अब के गर्ने होला भनेर जब अल्बर्ट आइन्स्टाइन चिन्ता गर्दै थिए तब ड्राइभरले उनलाई भनेको थियो, त सर, आज म चाहिँ आइन्स्टाइन बनेर जान्छु नि, हुँदैन, तपाईँ मेरो आज ड्राइभर बन्नुहोस् न भनेर उसले चाहिँ आइन्स्टाइनसँग चाहिँ भन्यो। त्यसपछि के भन्छ यो, मैले कुरा बुझिनँ नि, राम्रोसँग बता न भनेर जब अल्बर्ट आइन्स्टाइनले ड्राइभरलाई बताउनु भयो, आखिर तपाईँ जहाँ जहाँ जानुहुन्छ, आखिर जुन जुन कुरा बताउनुहुन्छ त्यो त मैले ध्यानसित सुनेको छु नि। यस कारणले आखिर आज जुन ठाउँमा तपाईँ जानुहुन्छ त्यो ठाउँमा पनि त्यही कुरा बताउने हो तपाईँले। त्यसै कारणले आज म चाहिँ आइन्स्टाइन बनेर चाहिँ जान्छु र तपाईँले भनेका कुरा सबै त्यहाँ बताउँछु, तर तपाईँ चाहिँ मेरो ड्राइभर बनेर चाहिँ आज मानिसको अगाडि हिँड्नुहोस् न, त्यहाँ त जुन ठाउँमा आज हामी जाँदैछौँ त्यो नयाँ ठाउँ हो, हजुरले कसैले चिन्दैनन् पनि भनेर जब ड्राइभरले भन्दै थियो, अनि अल्बर्ट आइन्स्टाइनलाई यो कुरो मन परेन, ठिकै छ नि त, तर होस गरेर बोल्नु नि, फेरि केही गडबड नगर्नु भनेर। अनि जब आइन्स्टाइन र ड्राइभर कारमा त्यो ठाउँमा पुगे, अनि पुगिसकेपछि जब त्यो मिटिङमा जब कार रोकियो, त्यसपछि अल्बर्ट आइन्स्टाइन आफै चाहिँ ओर्लिएर ड्राइभरलाई ढोका खोलिदिए। अनि ढोका खोलिदिइसकिसकेपछि ड्राइभर सरासर चाहिँ मञ्चमा गयो अनि पुलपिटमा उभिएर चाहिँ बोल्न थाल्यो। बोल्न थालेपछि अल्बर्ट आइन्स्टाइन चाहिँ पछाडि बसेर उनको कुरा सुनिरहे। अनि सुनिरहेपछि जब सबै बोल्ने कुराहरू सकिए तब विभिन्न प्रश्नहरू मानिसहरूले चाहिँ त्यो ड्राइभरसँग चाहिँ सोध्न थाले। अनि त्यसपछि त्यो ड्राइभर चाहिँ अकमक्क पर्यो। कुरा त जति अल्बर्ट आइन्स्टाइनको उनले ठाउँ ठाउँमा मिटिङहरूमा सुनेको थियो त्यो कुरा त उसले त्यहाँ त बतायो। तब विभिन्न यो कसरी भयो त्यो कसरी भयो, जब जब मानिसले प्रश्न गर्न थाल्यो उसलाई, तब ऊ चाहिँ अक्क न बक्क भएर प्रश्नको जवाफ चाहिँ दिन सकेन। त्यसपछि अनि ड्राइभरले चाहिँ नि बाटो भएर एकदम चलाखी दाउ के गरी गर्यो भने यो जब साधारण प्रश्नको उत्तर त मेरो ड्राइभरले नै दिन सक्छ, त्यसै कारणले यो प्रश्नको उत्तर चाहिँ मेरो ड्राइभरले नै दिनेछ, म धेरै थाकी पनि सकेँ, उसलाई आएर म जवाफ दिन लगाउनेछु भनेर चाहिँ नि ड्राइभरले बतायो। अनि अल्बर्ट आइन्स्टाइन पनि मान्छे चाहिँ धेरै बाठो रहेछ अनि आफै गएर विभिन्न प्रश्नको उत्तरहरू अल्बर्ट आइन्स्टाइनले मानिसहरूलाई दिएको थिए। त मित्र, म तपाईँलाई यसबाट के बताउन चाहन्छु भने एउटा अनपढ एउटा ड्राइभर तर एउटा वैज्ञानिकको, एउटा चाहिँ विद्वानको संगत गरेको कारणले ऊ पनि विद्वानी भइसकेको थियो। तर उनले पढेर धेरै विद्वान भएका थिए भने जब अल्बर्ट आइन्स्टाइनको संगत गरेर त्यो ड्राइभर पनि लगभग अल्बर्ट आइन्स्टाइन जस्तै विद्वानी भइसकेको थियो। त्यसकारणले हाम्रो जीवनमा संगतले ठूलो प्रभाव पार्छ। त्यसै कारणले तपाईँले र मैले संगत गर्नु भन्नु पहिले हामीले कस्तो व्यक्तिसँग संगत गर्दैछौँ भनेर तपाईँले र मैले विचार गरेर मात्रै संगत गर्नुपर्छ प्रिय मित्र। त्यसै कारणले यदि खराब व्यक्तिको संगतमा यदि हामी आयौँ भने हामी चाहिँ विद्वानै भए पनि यदि खराब व्यक्तिको संगत भयो भने हामी खराबै बन्न पुग्छौँ। यदि हामी अनपढै भए पनि त्यो ड्राइभर जस्तै भए पनि यदि विद्वान व्यक्तिको, असल व्यक्तिको यदि हामीले संगत गर्न सक्यौँ भने हामी पनि असल र विद्वानी बन्न चाहिँ पुग्छौँ। यसै कारण मित्र, तपाईँले र मैले जहिले पनि संगत गर्नुभन्दा अगाडि हामीले धेरै विचार गर्नुपर्छ। त्यसै कारणले हामीलाई सिकाउने गुरुहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। प्रभु येशूले भन्नुभएको छ कि यदि गुरु नै अन्धो छ भने, यदि कुनै व्यक्तिले उसलाई डोरायो भने दुवैजना खाडलमा पर्न सक्छन् भनेर प्रभु येशू ख्रीष्टले पनि बताउनु भएको थियो। हामीले संगत गर्दाखेरि जहिले पनि असल व्यक्तिको मात्रै संगत गर्नुपर्दछ भनेर हामीलाई बाइबलले पनि निरन्तर बताएको छ। म तपाईँलाई बताउन चाहन्छु कि हामीले जहिले पनि यदि असल व्यक्तिको संगत गर्यौं भने निरन्तर हामी अगाडि बढ्न सक्छौँ। यदि हामीले खराब व्यक्तिको संगत गर्यौं भने हामी जति नै राम्रो भए पनि हाम्रो चाहिँ पतन हुनेछ। यसै कारण जीवनमा सबैभन्दा पहिला हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ हामीले कस्तो व्यक्तिको संगत गरेका छौँ। दोस्रोमा यदि हामीले विचार गरेर चाहिँ नि असल तरिका अपनाउनु पर्ने अर्को एउटा जीवनमा अति नै महत्त्वपूर्ण भूमिका छ, त्यो चाहिँ विवाह। यदि हाम्रो विवाह यदि खराब व्यक्तिसँग भयो भने हाम्रो जीवन नै नरक बन्न सक्छ। दुईटा कुरा भयो। र यदि हाम्रो जीवनमा हामीलाई सिकाउने, हुर्काउने, बढाउने, चाहे मण्डलीका हुन्, चाहे पढाउने गुरु हुन्, जहाँसुकैको गुरु हुन्, यदि हाम्रो जीवनमा असल गुरु परे भने हामी पनि पछि गएर गुरु जस्तै बन्न सक्छौँ। त्यसै कारण हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि जसले मलाई विश्वास गर्दछ तर मैले गरेका काम पनि गर्नेछ र मैले गरेका भन्दा पनि ठुला ठुला काम गर्नेछ भनेर हाम्रो प्रभु येशू ख्रीष्टले बताउनु भएको थियो। अनि यसै कारण संसारमा सबभन्दा असल गुरु र असल मित्र चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यसै कारण तपाईले र मैले जीवनमा संगत गर्ने हाम्रो असल गुरु येशू प्रभु नै हुनुहुन्छ र हाम्रो असल संगत गर्ने व्यक्ति पनि हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि यसै कारण तपाईले र मैले निरन्तर प्रभुसँग संगत गर्नुपर्दछ, निरन्तर उहाँको पाइलो पछ्याउनु पर्दछ र उहाँलाई निरन्तर हामी प्रेम गर्दै अगाडि बढ्नु पर्दछ भनेर बाइबलले यो कुराहरू चाहिँ बताएको छ। त म तपाईलाई अर्को कुरा बताउन चाहन्छु कि मैले एकजना साथी भेटेको थिएँ र त्यो साथीसँग मेरो धेरै नै मित्रता थियो। त्यो बेलामा मेरो ठमेलमा पसल थियो र त्यो व्यक्ति इन्डियन हुनुहुन्थ्यो, तर बेला बेलामा मसँग भेट्न आइरहनुहुन्थ्यो। अनि एक दिन उहाँको चाहिँ जोगीसँग संगत भएछ। त्यसपछिबाट त्यसको 3-4 महिनापछि त पहेँलो टिको लाएर पहेँलो वस्त्र धारण गरेर त्यो साथी त जोगी भएर पो मलाई भेट्न आउनुभयो र अर्को बुढो जोगी पनि साथमा लिएर आउनुभएको थियो। अनि मैले उहाँलाई सोधेको थिएँ, होइन तिमी अस्ति भर्खर यस्तो राम्रो मान्छे के भयो यस्तो, किन यस्तो तरिका गरेर आएको, किन यो लुगाहरू लगाएर यस्तो माला गरेर टिका यस्तो लगाएर आएको भन्दाखेरि अनि उसले मलाई हिन्दीमा भन्थ्यो, संगत से ऐसा हो गया क्या करेगा, संगतै हमारा ऐसा हुआ भन्थ्यो उसले। त्यसै कारणले तपाईँ र मैले यदि खराब मान्छेको संगत गर्यौँ भने हामी खराबै बन्छौँ, असल मान्छेको संगत गर्यौँ भने हामी असलै बन्छौँ, जोगीको संगत गर्यौँ भने हामी जोगी नै बन्छौँ, यदि विद्वानको संगत गर्यौँ भने हामी विद्वान नै बन्छौँ। त्यसै कारणले तपाईँ र मैले जीवनमा कहिले बिर्सिन नहुने कुरा, भुल्न नहुने कुरा चाहिँ हामीले कसको संगत गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले सधैँभरि याद गर्नुपर्छ। त्यसै गरी हामीले हेऱ्यौँ भने हाम्रो बाइबलमा लेखिएको छ कि हाम्रा प्रभु येशू ख्रीष्टका चेला यहूदा इस्करियोतीको बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। उसले पनि 3.5 वर्षसम्म प्रभु येशू ख्रीष्टसँग संगत गरेको थियो। प्रभु येशू ख्रीष्टले गरेका कामहरू देखेको थियो। प्रभु येशूले मुर्दाहरू बिउताउनु भएको देखेको थियो, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाएको देखेको थियो। धेरै कुराहरू उसले चाहिँ येशूले गरेको देखेको थियो। तर पनि उसको जीवन मित्र कहिले पनि सुध्रिएन। ऊ सुरुमा लोभी थियो र जीवनको अन्तिम घडीसम्म लोभै गरेर मर्यो। त्यो कुरा हामीले चाहिँ नि बाइबलमा देख्दछौँ। तर त्यस्तो लोभी व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले एउटा कोष अध्यक्षको रूपमा उसलाई राख्नु भएको थियो। सारा रुपियाँ पैसाको थैलो उसैले बोक्थ्यो र पनि प्रभु येशू ख्रीष्टको आँखा छलेर, विभिन्न चेलाहरूका आँखा छलेर बेला बेलामा चाहिँ उसले त्यो थैलोबाट पैसा चोर्ने गर्थ्यो। यी कुराहरू उहाँका चेला यूहन्ना अथवा धेरै चेलाहरूले पनि देखेका थिए। तर त्यो बेलामा कहिले पनि यो यहूदाले पैसा चोर्यो भनेर भनेनन्। किन भनेनन् भने ताकि यो सुध्रिन्छ कि सब्रिन्छ कि भनेर उनीहरूले भनेका थिएनन्। पछि हामीले बाइबलमा पढ्यो भने त्यो चोर थियो र त्यसले थैलोबाट बेला बेलामा पैसा चोर्ने गर्थ्यो भनेर चाहिँ हामीले यूहन्नाको पुस्तकमा चाहिँ पढ्न सक्छौँ। त्यसै कारण मित्र, कति व्यक्तिहरू चाहिँ संगत गरेर पनि सुध्रिँदैनन्, तर कति व्यक्तिहरू चाहिँ खराबै भए नि असल संगत हुने बित्तिकै सुध्रिएका पनि धेरै घटनाहरू छन्। त्यसै कारणले तपाईँले र मैले निरन्तर असल व्यक्तिको संगत गर्नुपर्दछ। यहूदा इस्करियोती जस्तो चाहिँ हामी हुनु पर्दैन। त्यसै कारण यहूदाको बारेमा प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको थियो। प्रभु यो भन्नु भएन कि मेरो विषयमा लेखिएको भविष्यवाणी पूरा गर्नलाई नै यहूदा इस्करियोतीले यस्तो जीवन जिएको हो भनेर उहाँले बताउनु भएन। तर उहाँले के बताउनु भयो भने यहूदालाई उहाँले बताउनु भएको थियो कि तिमी मानिसको पुत्रलाई चाहिँ मही खाएर धोका दिन्छौ भनेर बताउनु भयो एकचोटि। दोस्रोमा चाहिँ नि तैँले जे गर्न आँटेको छस् त्यो चाँडै गरिहाल भनेर बताउनु भयो। अनि तेस्रोमा चाहिँ यो मानिस त नजन्मिएकै भए झन् असल थियो भनेर पनि बताउनु भयो। र अझ हामीले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने, किनभने जुन व्यक्तिले मसँगै रोटी खान्थ्यो त्यही व्यक्तिले मेरो विरुद्धमा लात उठायो, किनभने त्यो व्यक्ति त नजन्मिएकै पनि असल हुने थियो भनेर यहूदा इस्करियोतीको बारेमा हाम्रो प्रभु येशू ख्रीष्टले पनि बताउनु भएको थियो। यसै कारण कति व्यक्तिहरूको जीवन चाहिँ जति संगत गरे पनि सुध्रिँदैन र कति व्यक्तिहरूको जीवन चाहिँ सुध्रिन्छ। यसै कारण मित्र, हाम्रो बानीहरू हामीले सुधार्नै पर्छ। त्यो सुधार्नको लागि प्रभु येशू ख्रीष्टको वचन चाहिँ पालन गर्नै पर्दछ। यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसले मलाई प्रेम गर्दछ त्यसले मेरो वचन पनि पालन गर्दछ। र आज प्रभु येशू ख्रीष्टको वचन सुनेर पालन नगर्नेहरूले कहिले पनि उनीहरू सुध्रिन सक्दैनन्, नगर्नेहरू कहिले पनि सुध्रिन सक्दैनन् भनेर बाइबलले बताएको छ। सुनेर आफैलाई उनीहरूले धोका दिइरहेका हुन्छन्। यहूदाले अन्तिममा आफैलाई धोका दियो।
किनभने ऊ चाहिँ आत्महत्या गरेर मरेको कुराहरू हामीले बाइबलमा देख्दछौँ। अनि त्यसै गरी म तपाईँलाई अर्को बताउन चाहन्छु, मैले एकजना व्यक्तिको बारेमा सुनेको थिएँ। उनी विश्वास गर्नुभन्दा अगाडि पनि चोर, बदमास, त्यस्तै अलिक फटाइ टाइपको मान्छे थिए। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि उनले कयौं समयसम्म, कयौं वर्षसम्म आफ्नो पुरानो बानीबाट चाहिँ छुटकारा पाउन सकेनन्। ती व्यक्ति थिए एउटा विश्वासी। जम्मा त्यो गाउँमा 50-60 घर थियो र एउटै घर मात्र विश्वासी थिए। अनि त्यो व्यक्ति चाहिँ कस्ता थिए भन्नु होला भने विश्वास गरिसकेपछि पनि कसैको चाहिँ नि मकै पाकेको छ भने राति गएर त्यो मकै बड्याङ बड्याङ भाँचेर ल्याएर खाइदिने, कसैको चाहिँ बोडी सिमी तरकारी पायो भने पनि त्यसै गरी चोरेर ल्याएर खाइदिने गरेर त्यो गाउँको मानिसलाई उनले एकदमै हैरान बनाइसकेको थिए। तर एक दिन उनले के गरेछन् भने एक दिन चाहिँ उनलाई मह खाने मन लागेछ, तर एक दिन उन राति अर्काको घरमा पालिरहेको चाहिँ मौरीको धारमा गएर उनले चाहिँ हात हाले। त्यसपछि हात हालेर मह चोर्न भनेर हात हाल्दाखेरि मौरीले उनलाई चाहिँ पुरै टोकेर उनको अनुहारै यत्रो भएर सुन्निएको थियो। अनि त्यसपछिबाट भोलिपल्ट पुरा गाउँलेहरू जम्मा भए। अनि जम्मा भइसकेपछि अनि यो मह चाहिँ कसले चोरेको होला त, किनभने यत्रो मह छैन, अनि यो कुरो चाहिँ पत्ता लगाउनु पर्यो भने धेरै मानिसहरूले चाहिँ जम्मा भएर चाहिँ नि त्यहाँ चाहिँ नि चोर पत्ता लगाउने भनेर जम्मा भएका थिए। त्यसपछि त्यो व्यक्ति पनि यत्रो अनुहार लिएर त्यहाँ आउनुभयो। अनि आइसकेपछि अनि पक्कै पनि यही व्यक्तिले यो मह चोरेको हुनुपर्छ भनेर सबैले त्यो व्यक्तिप्रति चाहिँ औँलो उठाए। तर त्यो व्यक्तिले चाहिँ यसो भनेर जवाफ दिनुभएको थियो कि खेदो र सतावट पनि कस्तो आएको हे प्रभु, हामी क्रिस्चियनहरूले त मोटाउनु पनि नहुने भयो, किनभने अब टन्न खाएर मोटाएको पनि अब मह चोरेर चाहिँ माउरीले टोकेर मोटाएको यो मान्छे भनेर कस्तो आरोप आयो प्रभु, यिनीहरूले चाहिँ दण्ड दिनुहोस् भनेर उनले चाहिँ प्रार्थना गरिदिन्थे। त मित्र, हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि त्यो ठाउँमा त्यो व्यक्तिले त्यस्ता त्यस्ता काम गरेर अति नै नराम्रो प्रभाव पारिरहनु भएको थियो। यसकारण म तपाईँलाई बताउन चाहन्छु, अनि पछि त्यो व्यक्ति सुध्रिन धेरै टाइम लाग्यो। धेरै टाइम पछि त्यो व्यक्ति यति राम्रोसँग सुध्रिए कि, यति राम्रोसँग सुध्रिए कि त्यो व्यक्ति एकदमै महान बने। अनि त्यसपछि त्यो गाउँमा जुन उनले सुरुमा चोरेर नराम्रो प्रभाव पारेका थिए भने पछि सुध्रिएर उनले यति राम्रो प्रभाव पारे कि पछि सबै गाउँलेहरूले नि प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेको थिए। त्यहाँ उनको गवाही नै चल्न थाल्यो कि पहिले यस्तो चोर बदमास मान्छे आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर बाइबल पढेर ऊ जतिको असल र राम्रो मान्छे यो गाउँमा कोही छैन भन्दै एक एक घर गर्दै सबैजना पछि प्रभु येशूलाई विश्वास गर्नु भनेर आयो। अनि त्यसरी असल गवाही राखेर हामीले चाहिँ काम गर्नुपर्दछ र यहुदा इस्करियोती जस्तो नसुध्रिने बानी कहिले पनि हाम्रो जीवनमा हुँदैन, किनभने परमेश्वरको यदि वचन हामीले पालन गर्यौं भने अवश्य पनि हामी सुध्रिनेछौँ। किनभने हो, हामीलाई एउटा भन्ने उखान पनि छ, नानीदेखि लागेको बानी छोड्न एकदमै गाह्रो हुन्छ भनेर मान्छेहरू भन्ने गर्नुहुन्छ। किनभने जब पहिलेदेखि लागेको बानीलाई प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि हामीले तुरुन्तै त्यो छोडेर असल मान्छे बन्न सक्दैनौँ। र त्यसको लागि हामीले प्रार्थना गरेर, सङ्गति गरेर, बाइबल पढेर निरन्तर प्रभु यस्तो नराम्रो बानीबाट हामीलाई छुटकारा दिनुहोस् भनेर यदि तपाईँ र म निरन्तर प्रभु येशूलाई विश्वास गरेर उहाँसँग सहायता माग्यौँ भने त्यो मह चोर्ने मान्छे जस्तै तपाईँ हामी पनि सुध्रेर भोलि गाउँको, टोलको, सहरको, समाजको एउटा असल मानिस चाहिँ हामी बन्न सक्छौँ। यसै कारण परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि हामी हेर्नेछौँ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको फल कहिल्यै ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू त बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र तर दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुन्छ भनेर भजन संग्रह 1 देखि 6 पदमा लेखिएको छ। त्यसै कारण परमेश्वरको वचनले पनि हामीलाई निरन्तर भनेको छ कि हामीले जहिले पनि दुष्टहरूको संगत गर्नु हुँदैन र जहिले पनि परमेश्वरको व्यवस्था पालन गर्नेहरूको, प्रभुका असल जनहरूको निरन्तर मित्र हामीले संगत गर्दै अगाडि बढ्यौँ भने त्यो संगतले तपाईँ र मलाई पनि असल बनाउनेछ भनेर परमेश्वरको वचनले चाहिँ बताइएको छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, हामीले जहिले पनि असल मान्छेको संगत गर्नुपर्दछ। त्यसै गरी हामीले अझै हेऱ्यौँ भने प्रभु येशूले भन्नुभएको छ कि अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ। र अविश्वासीहरूसँग एउटै जुवामा जब हामी नार्यौँ भनेदेखि हामी पनि अविश्वासी नै बन्न सक्छौँ। त्यसै कारणले हामीले अविश्वासीहरूसँग एउटै जुवामा नारिने चाहिँ कामहरू कहिले पनि हामीले गर्नु हुँदैन र किनभने अँध्यारो र उज्यालो कहिले पनि एक ठाउँमा सँगै बस्न सक्दैन भनेर बाइबलले बताइएको छ। यसकारण जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो चाहिँ रहन सक्दैन। यसै कारण जब उज्यालो आउँछ अँध्यारो आफै नै भाग्दै भाग्दै गएर देखिँदै नदेखिँदै सधैँको लागि अँध्यारो चाहिँ समाप्त हुन्छ। त्यसै कारण हामीले जहिले पनि उज्यालोको संगत गर्नुपर्छ र कहिले पनि हामीले अँध्यारोको चाहिँ संगत गर्नु हुँदैन। यसको मतलब जहिले पनि हामीले चाहिँ असल व्यक्तिहरूको संगत गर्नुपर्छ, प्रभु येशूका प्रिय जनहरूसँग संगत गर्नुपर्दछ, प्रभुको वचन पालन गर्ने व्यक्तिहरूसँग संगत गर्नुपर्दछ। अनि मात्रै तपाईँ र मेरो जीवन पनि फल्दो फुल्दो बनेर चाहिँ आउनेछ र अगाडि बढ्नेछ। त्यसै गरी म अब अन्तिम वचन तपाईँहरूलाई बताउन चाहन्छु। हितोपदेशको पुस्तकमा लेखिएको छ, उपदेश 8 को 34, 35, 36 सम्म म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, त्यो मानिस खुसी हो जसले मेरो वचन सुन्छ र जो दिनहुँ मेरो ढोकामा उभिएर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्नेछ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्दछ र मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्दछन् भनेर परमेश्वरको वचनमा लेखिएको छ। त मित्र, म तपाईँलाई बताउन चाहन्छु कि हामीले कि त मृत्युलाई प्रेम गरिरहेका हुन्छौँ कि त हामीले जीवनलाई प्रेम गरिरहेका हुन्छौँ। त प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ कि मलाई घृणा गर्ने सबैले मृत्युलाई प्रेम गर्दछन्। यसै कारण प्रभु येशू ख्रीष्टलाई हामीले घृणा गर्नु हुँदैन। तर प्रभु येशू ख्रीष्टसँग जीवन छ, अनन्त जीवन छ। ऊ मृत्युबाट बौरी उठ्नु भएको छ, उहाँसँग अजम्बरी जीवन छ। यदि हामीले उहाँलाई प्रेम गर्यौँ भने, उहाँलाई विश्वास गर्यौँ भने र उहाँलाई पछ्यायौँ भने अनि हामीले जीवनलाई प्रेम गरिरहेका हुनेछौँ। अब म तपाईँलाई अन्तिममा दुईटा कुरा बताउन चाहन्छु। वचन सुनेर मात्र भएन, तर पालना पनि हामीले गर्नुपर्दछ र वचन पालना मात्र गरेर पनि भएन, त्यसै अनुसार हामीले जिउनु पनि पर्दछ। जिएर मात्र पनि भएन, त्यसै अनुसार चल्नु पनि हामी पर्दछ र चलेर मात्र पनि भएन, त्यसै अनुसार हामीले काम पनि गर्नुपर्दछ। त हामीले वचन पालन गर्नुपर्दछ र त्यसै अनुसार जिउनु पर्दछ, त्यसै अनुसार चल्नु पर्दछ र त्यसै अनुसार काम पनि गर्नुपर्दछ। त आजको यो वचनले तपाईहरूको जीवनमा धेरै आशिष ल्याउन सकेको होस्। त प्रिय मित्र, म तपाईलाई अन्तिम कुरा गर्न चाहन्छु कि तपाईले संगत गरेको व्यक्ति चाहिँ कस्तो हुन्छ र तपाईलाई असल बाटोमा डोर्याउने गुरु चाहिँ कस्तो हुन्छ र तपाईले संगत गरेका साथीहरू चाहिँ कस्तो किसिमका छन्, तपाईले एकचोटि अवश्य पनि विचार गर्नुहोला। किनभने यदि तपाईले संगत गरेको साथी अथवा जीवन साथी अथवा गुरु अथवा चाहिँ संगत गरेको व्यक्ति यदि गलत पर्यो भने तपाईको जीवन संसारमै पनि एउटा नरक बन्न सक्छ। यदि तपाईले रोजेको जीवन साथी असल पर्यो भने, यदि तपाईले संगत गरेको व्यक्ति राम्रो भयो भने, यदि तपाईलाई धार्मिकतामा डोर्याउने गुरु असल व्यक्ति हुनुभयो भने तपाईको जीवन चाहिँ संसारमै पनि स्वर्गको जस्तो जीवन तपाईले जिउन सक्नुहुनेछ। यसै कारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो वचन सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धन्यवाद। त आजको वचन सुनेर यदि तपाईलाई यसमा केही भनौँ भनौँ लागेको छ, अब केही प्रश्नहरू छन् भने अथवा कुनै कुराहरू तपाई मनमा खुल्दुली आएको छ, यस्तो केही भन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने तपाईँले मलाई डाइरेक्ट भन्न नसके तापनि तपाईँले आफ्नो कुराहरू यो तलको बक्समा लेखेर पठाउनुहोला। हामी अवश्य पनि यी कुराहरूको जवाब तपाईँलाई अवश्य पनि दिने नै छौँ। त यतिन्जेल सुनेर साथ दिनुभयो, त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। म यहाँहरूबाट अब बिदा हुन चाहन्छु र परमेश्वरको इच्छा भयो भने फेरि यस्तै वचन लिएर तपाईँहरूको सामु बातचित गर्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय मसीह।